नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 29 गते सोमबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 4 बजेसम्म, त्यसपछि प्रतिपदा तिथि। आर्द्रा नक्षत्र 10 बजेर 56 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्र। इन्द्रयोग 7 बजेर 25 मिनटसम्म, त्यसपछि वैधृति योग 5 बजेर 33 मिनटसम्म, त्यसपछि विष्कम्भ योग आजै लाग्नेछ। चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2025 जनवरी महिनाको 13 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पहिला थ्वा। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 28 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजदेखि श्री स्वस्थानी तथा माधव नारायण व्रत सुरु। भगवती पार्वतीले श्री महादेव स्वामी पाउन भगवान विष्णुको सल्लाह अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको र चिताएको पूरा भएको धार्मिक विश्वास। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि यो व्रत गर्ने चलन। साँखु स्थित साल नदी किनारमा तथा भक्तपुर स्थित हनुमान घाटमा भने यसै अवधिमा श्री माधव नारायण व्रत बस्ने परम्परा। पूर्वी तराईका विभिन्न स्थानमा आज राष्ट्रिय भक्का दिवस मनाइँदै दिवसका अवसरमा राजवंशी समुदायले प्रयोग गर्ने वेशभूषा, गरगहना, परम्परागत सांस्कृतिक सामग्रीहरूको प्रदर्शन तथा सांस्कृतिक कार्यक्रम समेत गरिँदै विशेष गरी झापा, मोरङ, सुनसरी लगायतमा प्रचलित भए पनि अहिले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा पनि भक्काको लोकप्रियता बढ्दै। आज चाङ्गुनारायण कलश जात्रा। चाङ्गुनारायणको कलश काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा ल्याइँदै मन्दिरका पुजारी तथा भडेलहरू सहितको टोलीद्वारा पैदल यात्राका साथ बसन्तपुरमा ल्याइएको कलशको जीवित देवी कुमारीको उपस्थितिमा विधिपूर्वक पूजा गरिँदै कलश फर्किँदा घ्याम्पो फुटाउने जात्रा गर्ने परम्परा। अब समाचार विस्तारमा। आजदेखि एक महिनासम्म श्री स्वस्थानी तथा माधव नारायण व्रत सुरु भएको छ। श्री स्वस्थानी तथा माधव नारायण व्रत विशेष गरी नेपाली महिलाहरूले गर्ने कठिन प्रकारको व्रत हो। यो व्रत प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। पौराणिक मान्यता अनुसार सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेव पति पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा माघ स्नान एवं श्री स्वस्थानी व्रत गर्नुका साथै प्रत्येक नेपालीका घर घरमा श्री स्वस्थानी कथा वाचन तथा श्रवण गर्ने चलन छ। यसै अवधिमा एक महिनासम्म काठमाडौँको साँखु स्थित साली नदी किनारमा तथा भक्तपुर स्थित हनुमान घाटमा अत्यन्तै श्रद्धाका साथ कठिन प्रकारको श्री माधव नारायण व्रत बस्ने परम्परा छ। यस कठिन व्रत विधिपूर्वक सम्पन्न गरेमा चिताएको कामना अवश्य नै शीघ्र पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। यो व्रत साली नदी परिसरमै बसेर अत्यन्तै कडा नियमहरूको पालना गर्दै व्रत बस्नुपर्ने हुन्छ। एक रिपोर्ट।
विशेष गरी महिलाहरूको बढी सहभागिता रहने श्री स्वस्थानी तथा माधव नारायण व्रत बस्नाले व्रतकथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोगव्याध पनि नष्ट हुने, चिताएका सम्पूर्ण कामना पूरा हुनुको साथै अन्तमा परमधामको प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। यसै व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्मग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार श्री महादेवकी अर्धाङ्गिनी भगवती सतीदेवीले आफ्ना पतिलाई आफ्नै पिताले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्यागेपछि हिमालय र मेनकाकी छोरी पार्वतीको रूपमा उहाँको जन्म भएको हो। सानै उमेरदेखि नै श्री महादेव पति पाउने कामना गरिरहने भगवती पार्वतीलाई विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि भगवती पार्वती भागेर जंगलमा गई श्री महादेवको पूजा, ध्यान तथा तपस्या गर्ने गरेको र यसबाट खुसी भएर श्री महादेवले आफूलाई पतिको रूपमा पाउन भगवान विष्णुले भनेअनुसार गर्न सल्लाह दिनुहुन्छ। यसरी भगवान श्री विष्णुले श्री महादेव पति पाउनको लागि श्री स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म श्री स्वस्थानीको व्रत गरेर श्री महादेव पति पाएको कथा प्रसङ्गहरू पौराणिक धर्मग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङकाटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। यसै अवधिमा एक महिनासम्म काठमाडौँको साँखु स्थित साली नदी किनारमा तथा भक्तपुर स्थित हनुमान घाटमा अत्यन्त श्रद्धाका साथ कठिन प्रकारको श्री माधव नारायण व्रत बस्ने परम्परा छ। यस कठिन व्रतविधि पूर्वक सम्पन्न गरेका चिताएको कामना अवश्य नै शीघ्र पूरा हुने धार्मिक विश्वास छ। यो व्रत साली नदी परिसरमै बसेर अत्यन्त कडा नियमहरूको पालना गर्दै व्रत गर्नुपर्ने हुन्छ। एक महिनासम्म पशुपति, गौरीघाट, गुहेश्वरी, सतीदेवीका अङ्गपतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको खोइँचो लाग्ने गर्दछ। ती स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ।
दैनिकी नित्य पूजा हामीले नै गराउने हुन्छ। नित्य पूजा भइसकेपछि हाम्रो जुन हाम्रो ब्रह्मपुर ठाउँ छ त्यहाँ चाहिँ भगवान्लाई चाहिँ 11 महिना विराजमान भगवान् त्यहाँ हुन्छ। अनि एक महिना यहाँ नित्य पूजा सकिसकेपछि नगर परिक्रमा गराइसकेपछि भगवान्लाई चाहिँ त्यहाँ ब्रह्मपुरबाट चाहिँ नित्य पूजा दिनुपर्छ। त्यो दैनिकी चल्छ। त्यो चाहिँ पुजारीको घरबाट जसले गरे पनि मिल्ने हो। तर आज हालसालै चाहिँ अहिले चाहिँ जो व्रत बसाउनुहुन्छ उहाँले गरिराख्नुहुन्छ। सर्वप्रथम सबैलाई त माधव नारायण भन्न चाहन्छु। त्यसपछि उहाँहरूलाई चाहिँ यहाँ अब 29 गतेदेखि हाम्रो व्रत सुरु हुँदैछ। यहाँ आउनुहोस्, भगवान्लाई एकचोटि दर्शन गर्नुहोस्, सबैजनाको स्वच्छ मनले आउनुहोस्, सबैजनाको चाहिँ मनोवाञ्छित फल इच्छा पुरा हुन्छ। भगवान्ले चाहिँ सबैलाई रक्षा गर्नुहुन्छ।
आज राष्ट्रिय भक्का दिवस मनाइँदैछ। पूर्वी तराई र विशेष गरी झापा, मोरङ, सुनसरीमा आदिवासी कोच राजवंशी समुदायले पौष 29 गतेलाई भक्का दिवसका रूपमा मनाउँदै आएका छन्। चामलको पिठो खास गरी कनिकाबाट बन्ने भक्का राजवंशी समुदायले चिसो मौसममा खाने प्रमुख परिकार हो। कोच राजवंशी समुदायको मौलिक परिकारको रूपमा रहेको भक्काको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष पौष 29 गते यो दिवस मनाउन सुरु गरिएको राजवंशी समाज विकास समितिले जनाएको छ। भक्का दिवसले सामाजिक एकताको सन्देश दिनुका साथै समाजमा सकारात्मक भूमिका निर्वाह गरेकाले नेपालीहरूको साझा परिकारको रूपमा चिनाउनु पर्ने राजवंशी समुदायका अग्रज बताउँछन्। राजवंशी समाज विकास समितिको आयोजनामा भएको राष्ट्रिय भक्का दिवसमा राजवंशी समुदायले प्रयोग गर्ने वेशभूषा, गरगहना, परम्परागत सांस्कृतिक सामग्रीहरूको प्रदर्शन गर्नुका साथै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिँदै आइएको छ। राष्ट्रिय भक्का दिवसका अवसरमा भद्रपुर, कचनकवल र हल्दीबारी गाउँपालिकाले स्थानीय स्तरमा सार्वजनिक बिदा समेत दिने गरेको छ। पूर्वी तराई र विशेष गरी झापा, मोरङ, सुनसरीमा प्रचलित भए पनि अहिले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा पनि भक्काको लोकप्रियता बढ्दै गएको छ। आज चाँगुनारायण कलश जात्रा हुँदैछ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमा अर्थात् मिलापुन्हीका दिन चाँगुनारायणको कलश जात्राका साथै काठमाडौँमा ल्याउने परम्परा अनुसार आज बसन्तपुर दरबार क्षेत्रमा ल्याइँदैछ। यो जात्रा लिच्छवी कालदेखि सुरु भएको मानिन्छ। यस अवसरमा घ्याम्पो फोर्ने जात्रा पनि गरिन्छ। चाँगुनारायणबाट आज बिहानै मन्दिरका राजोपाध्याय पुजारी तथा मन्दिरका पाला भडेलहरू सहितको टोलीले कलशलाई बोकेर पैदल यात्राका साथ बाटोमा पूजा थाप्दै दिउँसो जमल नाकासम्म पुग्ने गर्दछन्। जमलमा नेपाली सेना शार्दुलगढको टोली लगायतले स्वागत गरेर बढाइका साथ हनुमान ढोकाबाट लिन जाने परम्परा छ। यसरी बढाइका साथ हनुमान ढोका परिसरमा कलश पुर्याएपछि तलेजुका पुजारीले चाँगुको कलशलाई लसकुस अर्थात् स्वागत गर्दै विधिपूर्वक पूजा गर्दछन्। यस अवसरमा तलेजु भवानीको प्रतीक जीवित देवी कुमारीको पनि सहभागिता रहने गरेको छ। विधिपूर्वक कलशको पूजा गरिसकेपछि चाँगु नारायणको कलश फर्किने बेलामा स्थानीयबाट माटाका घ्याम्पो आदि फुटाएर अपसकुन देखाउने परम्परा छ। यस सम्बन्धी किंवदन्ती अनुसार चाँगु नारायण मनुष्यको भेषमा भूलोक विचरण गर्ने क्रममा हनुमान ढोका पुगेछन्। त्यस ताका काठमाडौँमा तन्त्र विद्या जानेका एक व्यक्तिले मनुष्य भेषमा स्वयं भगवान आएको देखि भगवानलाई सधैँ यतै राख्न पाए जगत कल्याण हुने आशामा भगवान फर्किने बाटोमा अपसकुन देखाउन माटाका भाँडा फुटाएको कथा पाइन्छ। यसै मान्यताका आधारमा हालसम्म पनि घ्याम्पो फुटाउने गरिएको छ, जुन अहिले घ्याम्पो फुटाउने जात्राका रूपमा प्रख्यात रहेको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि श्री स्वस्थानी तथा माधव नारायण व्रत सुरु। भगवती पार्वतीले श्री महादेव स्वामी पाउन भगवान विष्णुको सल्लाह अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको र चिताएको पूरा भएको धार्मिक विश्वास। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि यो व्रत गर्ने चलन। साखु स्थित साल नदी किनारमा तथा भक्तपुर स्थित हनुमान घाटमा भने यसै अवधिमा श्री माधव नारायण व्रत बस्ने परम्परा। पूर्वी तराईका विभिन्न स्थानमा आज राष्ट्रिय भक्का दिवस मनाइँदै दिवसका अवसरमा राजवंशी समुदायले प्रयोग गर्ने वेशभूषा, गरगहना, परम्परागत सांस्कृतिक सामग्रीहरूको प्रदर्शन तथा सांस्कृतिक कार्यक्रम समेत गरिँदै विशेष गरी झापा, मोरङ, सुनसरी लगायतमा प्रचलित भए पनि अहिले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा पनि भक्काको लोकप्रियता बढ्दै। आज चाँगुनारायण कलश जात्रा। चाँगुनारायणको कलश काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा ल्याइँदै मन्दिरका पुजारी तथा भडेलहरू सहितको टोलीद्वारा पैदल यात्राका साथ बसन्तपुरमा ल्याइएको कलशको जीवित देवी कुमारीको उपस्थितिमा विधिपूर्वक पूजा गरिँदै कलश फर्किँदा घ्याम्पो फुटाउने जात्रा गर्ने परम्परा। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।